ल यहाँहरू पनि कागती खान आउन सक्नुहुन्छ है। ल आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, कागती खानको लागि हाम्रो सिमलडाँडा स्थित यो बारीमा आउनुहोस् भन्न चाहन्छु। यो चाहिँ आफ्नो मेहनतको फल हो हैन। यो यतिको टिप्न योग्य बनाउनको लागि कति परिश्रमहरू खर्चिनु पर्ने हुन्छ हैन। हेलो सम्पूर्णमा नमस्ते, झोडले अनि छ्याजालो। र मेरो यस नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले म यो कागती बारीमा छु है। यो स्थान चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि घिरिङ गाउँपालिका वडा नम्बर 3 सिमलडाँडा स्थित पर्छ। र मेरो पछाडिको भागमा यहाँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुला अनि रसिला कागतीका फलहरू यहाँ देख्न सक्नुहुन्छ है। यहाँ कागतीका अत्यन्तै है ठुला ठुला फलहरू देख्न सक्नुहुन्छ है। र म अहिले चाहिँ विशेष गरिकन कागती टिप्न गइराखेको छु है। यो सबै कागतीहरू पाकिसकेको है, टिप्नको लागि योग्य भइसकेको त छैन, तर कतिपय कागतीहरू भने टिप्न योग्य छन्। त्यो भएको कारणले गर्दाखेरि म कागती टिप्न गइराखेको छु। र यो कागती तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो वाला कागती, यो चाहिँ दोस्रो लटको कागती हो है। यानि कि योभन्दा अगाडि भदौमा पनि मैले एकपटक सर्लक्कै यो पाकिसकेको कागतीहरूलाई टिपेर बजारमा पुर्याइसकेको हुँ। र अहिले चाहिँ यो जति पनि यो ससाना दानाहरू छन् है, यो हरिया दानाहरू छन्, यिनीहरू चाहिँ यो दोस्रो लट अन्तर्गत पर्ने कागतीका डल्लाहरू हुन्, कागतीका फलहरू हुन्। त्यो भएको कारणले गर्दा यी सबै कागतीहरू टिप्ने त होइन मैले अहिले है, पाकेको पाकेको मात्रै कागतीहरू टिप्न गइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ कागती, यसरी फलिराखेका छन्। र यो कागती साथीहरू मैले आजभन्दा 5 वर्ष अगाडि कास्कीको लुम्लेबाट यो लोकल प्रजातिको कागतीको बिरुवा ल्याएर रोपेको थिएँ। फलस्वरूप यो अघिल्लो वर्ष र यो वर्ष चाहिँ यो कागतीको उत्पादन एकदम राम्रोसँग भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो वैशाख जेठको अत्यन्तै लामो खडेरीका कारणले गर्दाखेरि त्यो बखतमा आवश्यक पोषक तत्त्वहरू कमी भएको हुनाले अहिले चाहिँ फलहरू कुहिने झर्ने त्यो क्रम पनि छ। त्यो भएको हुनाले यसको रोकथामका लागि के कस्तो खालको उपायहरू लगाउन सकिन्छ, यहाँहरूले सल्लाह सुझाव दिनुहुन अनुरोध छ साथीहरू। ल अब भने म यो पाकेको कागतीहरू टिप्छु है त, यहाँले हेर्नु होला। यसलाई हुन त यो दानासहित, दानाको यो के भन्छ, यो केही हाँगासहित है, सानो उससहित टिप्न पायो भने अत्यन्तै राम्रो हुन्छ। र यसरी टिप्दा पनि केही हुँदैन कागतीलाई। यसरी है ट्याक्क लगाएर यसरी टिप्न सकिन्छ। है यो चाहिँ आफ्नो मेहनतको फल हो हैन।
यतिको टिप्न योग्य बनाउनको लागि कति परिश्रमहरू खर्चिनु पर्ने हुन्छ हैन, कति हामीले लागत गर्नुपर्छ, त्यो कुरामा पनि हामीले विशेष ख्याल गर्नुपर्छ है। खालि यो उत्पादन भएको मात्रै देखेर यही पेसा हैन, यही कागती नै लगाउनु चाहिँ अलिकति मूर्खता पनि हुनसक्छ। ल हेर्नुहोस् त साथी, यसरी टिप्न सकिन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाँगा नै निहुरिने गरी है, यो हाँगा नै निहुरिने गरी अत्यन्तै बाक्लो कागतीका फलहरू लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो हाँगा नै पुरै निहुरिएको छ, हेर्नुहोस् त है। अब उस्तै ठुलै आँधी हुरी आयो भने त यो भाँचिन सक्ने पनि सम्भावना हुन्छ, किनभने यसमा धेरै अत्यन्तै फल लागेको छ, हेर्नुहोस् त है। ओके, फेरि म टिप्ने कामलाई कन्टिन्यू गर्छु। ल, यहाँ तपाईँहरूले कागतीको झुप्पा देख्न सक्नुहुन्छ। ल त है, यो मेरो 5 वर्ष अगाडिदेखिको अथक मेहनत परिश्रमबाट चाहिँ यतिको फल्न सफल भएको छ। र यहाँ अनौठो लाग्ने तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ मुना पनि पलाइराखेको छ है। यो कागती चाहिँ फल्दै फुल्दै फल्दै फुल्दै भइरहन्छ है साथी। यस्तो छ, देख्न सक्नुहुन्छ है। हेलो साथीहरू, अहिले चाहिँ मैले यति कागती टिपिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है। अब फेरि यी पहेँला पहेँला दानाहरू टिप्नेछु है। र यहाँ चाहिँ एकदम लामो लामो घिरौँलाहरू पनि फलेको तपाईँहरूले देख्न सक्नुहुन्छ, चिप्पिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ कागतीका फलहरू। ए, अलि अँध्यारो पो आइरहेछ त। हेर्नुहोस् कति बाक्लो छ है, प्लस पहेँला पहेँला पाकिराखेका पनि छन्। यसलाई म अब फेरि यसरी टिप्छु। ट्याक्कै सक्यो, अझै टिप्छु है साथी। ल, यहाँहरू पनि कागती खान आउन सक्नुहुन्छ है। ल आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, कागती खानको लागि हाम्रो सिमल डाँडा स्थित यो बारीमा आउनुहोस् भन्न चाहन्छु। ल साथीहरू, अहिले चाहिँ म कागती टिपेर यहाँ घरमा ल्याइसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यहाँ बोरामा पनि छ है। ल कागती यस्तो छ है साथी हो।